चाहिँ पाकिसकेछ। यहाँ हाम्रो मासु छ है, मासु। यहाँभित्र त के अरे बोटु गयो। काका चाहिँ भर्खर इन्ट्री हुनुभयो है।
साथीहरू, हाम्रो चाहिँ रोटी चाहिँ यस्तो, हाम्रो चाहिँ कुराहरू हामी त।
हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ, सेवा। This is my Ashish My Rai new vlog, back to my channel. र आज चाहिँ के डे रहेको छ भने मकर सङ्क्रान्ति रहेको छ साथीहरू। र हामी चाहिँ आज चाहिँ बिहानको 4 बजी उठ्यो। किन भन्नुहुन्छ भने चाहिँ हामी चाहिँ 10 बजीदेखि उता चाहिँ आफ्नो आफ्नो ड्युटी जानुपर्ने छ नि त साथीहरू। त्यही भएर हामी चाहिँ बिहानको 4 बजे उठेर चाहिँ हामी काम गर्दैछौँ साथीहरू। मेरो दाजु भाउजू चाहिँ 4 बजे उठ्नुभयो र मलाई चाहिँ 4:30 बजे उठाउनु भयो। र मलाई चाहिँ उठ्नु एकदमै धेरै गाह्रो भइरहेको थियो साथीहरू। म चाहिँ किनभने कहिले पनि छिटो उठ्दिनँ नि त, 6 बजी 7 बजी मात्रै उठिरहेको हुन्छु। र आज चाहिँ 5 बजी उठेको कारणले गर्दा मलाई एकदमै धेरै गाह्रो भयो साथीहरू, होइन। त्यही भएर म चाहिँ फेरि मलाई चाहिँ के काम गर्नु भएछ भने पोचा हाल्ने काम लाउनु भएछ कि साथीहरू। पोचा हाल्नको लागि मलाई रेडी बनाइदिइसक्नु भएको रहेछ। चाहिँ माथिदेखि तलसम्म पोचा हाल्नुपर्ने छ साथीहरू। कति बेला सक्नु, यो पोचा हालिसकेपछि चाहिँ मलाई चाहिँ आनन्द हुन्छ है साथीहरू। पोचा हालिसकेपछि अर्को काम लगाउनुहुन्छ मलाई मेरो दाजुभाउजूले। त्यही भएर अलिक म ढिलो ढिलो हाल्छु पनि है। त्यही भएर अलिक म ढिलो ढिलो पनि पोचा हाल्छु साथीहरू, किनभने मलाई यहाँ यता निन्द्रा पनि लागिरहेको छ नि त। यहाँ मेरो यहाँ छोरी पनि उठिसक्नु भएको छ होइन। तपाईँको नाम भन्नु त ल्या यहाँ।
खावाई राई।
तपाईँ कति बजी उठ्नुभयो?
5 बजे उठेँ।
5 ओ क्लक उठ्नुभयो, 5 बजी उठ्नुभयो। आमा, तपाईँ यति छिटो किन उठेको बेबी? तपाईँलाई निन्द्रा लागेन? तपाईँ हिजो बेलुका छिटो सुतेर हो? हो?
होइन, म आँखा खोलिराखेको थिएँ, दुईजना सुत्नुभयो, बाबा दिदी। म चाहिँ आँखा खोलेँ।
आँखा खोलेको? आँखा खोलेको तपाईँले चाहिँ?
खोलेकै, खोलेकै।
आयो साथीहरू, यहाँ छोरीले चाहिँ हँसाउँदैछ है। बिहानको उसले चाहिँ 5 बजी आँखा खोल अरे। यस्तो हँसाउँदैन कि। ल लु, तपाईँ अब के गर्नुहुने भन्नु त? मलाई पोचा लाउनु सघाउनुहुन्छ? पोचा लाउनु सघाउने हो।
र हाम्रो सङ्क्रान्तिको लागि चाहिँ तरुल चाहिँ यसरी निकालेको थियौँ साथीहरू हामीले। र हाम्रो छिमेकी आन्टीहरूले पनि निकाल्नु हुँदै थियो तरुल। उहाँहरूको चाहिँ एकदमै धेरै फलेको रहेछ, हाम्रो पनि एकदमै धेरै नै फलेकै थियो साथीहरू। हेर्न सक्नुहुन्छ, हाम्रो तरुल चाहिँ यसरी फलेको थियो यो वर्ष चाहिँ।
र म पोचा हालिसकेपछि चाहिँ साथीहरू पानी भर्नुपर्ने छ, त्यसपछि चाहिँ म नुहाउनु पर्ने छ साथीहरू। आज मकर सङ्क्रान्तिको दिन चाहिँ नुहाउनु पर्छ अरे साथीहरू। यति धेरै जाडो छ, कसरी नुहाउने कि? मलाई त एकदम भित्रदेखि सिरिङ सिरिङ भइसक्यो कि साथीहरू, कसरी नुहाउनु यस्तो जाडोमा? मेरो दाजु भाउजू त नुहाइसक्नु भइसक्यो। ओ my God, म त छक्क परेँ नुहाएको देखेर। यति राति 4 बजी, 4:30 बजी नुहाउनु भयो कि। ओ my God, म त कसरी नुहाउनु? यो पोचा हालेर पानी भरेर म पनि नुहाउनु पर्ने छ। अब ननुहाइ फेरि कसरी खानु होइन? वर्षमा आउने एकचोटि चाड कसरी ननुहाइकन खुवाउनु, ननुहाइकन खानु साथीहरू। त्यही भएर म पनि नुहाउनु पर्ने छ। मलाई त एकदमै धेरै सिरिङ सिरिङ भइसक्यो, कसरी नुहाउनु होला भनेर। त्यो पनि अब त्यही पनि नुहाउनु पर्ने छ साथीहरू, त्यही पनि म नुहाउँछु। साथीहरू, पोचा लाउनु पर्ने छ है, उसले चाहिँ आएर उचाल्नु पनि सकेको छैन। अब म चाहिँ पोचा लाउँछु साथीहरू, टक्कसँग लाएर चाहिँ म पोचा लाउँछु है साथीहरू। सक्नुहुन्छ साथीहरू, म चाहिँ पोचा लाउनको लागि चाहिँ मलाई भाउजूले यो रेडी पनि पारिदिइसक्नु भएको रहेछ म उठ्नुभन्दा अगाडि नै। सो अब चाहिँ म यहाँनिर पोचा लाउँदैछु साथीहरू। सरसरी यहाँ घरमा पोचा लाउनु पर्ने छ, गाह्रो छ साथीहरू मलाई। मैले चाहिँ पोचा लगाइसकेँ। र साथीहरू, इटहरीमा चाहिँ एकदमै धेरै जाडो छ, त्यही भएर मैले चाहिँ मुस्लिमको जस्तो फेटा पनि बाँधिरहेको छु, किनभने मसँग चाहिँ टोपी चाहिँ छैन साथीहरू। त्यही भएर म चाहिँ जहिले पनि यो गलबन्दीको चाहिँ यो टोपी बनाएर यसरी बाँध्दा चाहिँ एकदम सेफ हुन्छ कि मेरो कानहरू चाहिँ। त्यही भएर म चाहिँ यो चाहिँ जहिले पनि बाँध्ने गर्छु। र म बाहिर पनि तपाईँहरूलाई देखाउने छु आज कतिखेर चाहिँ उठेको छ। हेर्नु साथीहरू, बाहिर हेर्न सक्नुहुनेछ साथीहरू।
धेरै छ कि आज म कहिले यति छिटो नउठ्ने मान्छे, म आज यति राति उठिरहेको छु, 4 बजे उठिरहेको छु। अब चाहिँ म मेरो भाउजूले चाहिँ के गर्दैछ भनेर म देखाउन चाहन्छु है। छिटो छिटो काम गर्दैछौँ, नगर्नु नानी, काम गर्दैछौँ। यहाँ भाउजूले चाहिँ राति 5 बजे नै रोटी पोलिसक्नु भइसक्यो, हेर्न सक्नुहुन्छ यहाँनिर। यहाँ हाम्रो कवाई क्युट प्रिन्सेस चाहिँ यहाँनिर बसेर हाँस्दै हुनुहुन्छ।
फेरि धामी बगेर जस्तै
हेर्न सक्नुहुनेछ हाम्रो रोटी अरूले चाहिँ हातले पोल्नुहुन्छ अरे, हाम्रो भाउजूले चाहिँ यहाँनिर यो स्पेसल यो बोतल काटेर चाहिँ पोल्दै हुनुहुन्छ।
यहाँ अघि राम्रो भयो क्या।
यो बोतल काटेर चाहिँ तपाईँले किन गर्नुभएको भन्नु त? किन हातले नगर्नु भएको?
रोटी नराम्रो भयो,
बाबा हाँस्नु
काँडा आएन। अघि कस्तो काँडा आएको थियो रोटी।
बाबा हाँस्नु भएको
छैन छैन है,
अनि रोटी भनेको त यहाँनिर हातले पो गर्ने हो त, यो बोतलले गर्छ त नि।
नबनाउने आगो बलेन।
छैन।
हातले पोल्ने हो रोटी, यो बोतलले भएन होइन साथीहरू। यहाँ कमेन्ट गर्नु पर्यो, आफ्नो अर्ग्यानिक हातले यहाँनिर पोल्नु पर्यो, यो यसले होइन।
ट्याक्सीले पोलेको चाहिँ ऊ हुन्छ।
यो अलिक डुप्लिकेट भयो, बाहिरीको सिस्टम भयो, हाम्रो नेपाली सिस्टम हुनु पर्यो यहाँनिर।
म मान्छे
भर्खर स्टार्ट भएको छ।
आजा
सो अहिले हाम्रो फाइनल यो रोटी चाहिँ लास्टमा राम्रो हुन्छ नि त साथीहरू। अहिले म तपाईँहरूलाई लास्टको फाइनल लुक, रोटीको यो फाइनल लुक चाहिँ म देखाउने छु है फेरि साथीहरू।
आगो बलेन हौ, आगो बलेन, यत्रो बनाउँछ
आमा
यहाँ बेबीले चाहिँ आमा कि आमा भन्दै हुनुहुन्छ। कति बजी उठ्नुभयो तपाईँ? हजुर 3। तपाईँ 3 बजी उठ्नुभयो त?
कान्छी
5 भन्नु, 5 o'clock।
5।
या ओ हाम्रो दाजु भाउजू चाहिँ मिलेर रोटी पोल्दै हुनुहुन्छ।
पोल्दै हुन्छ, मिलेर पोल्दै हुन्छ उहाँ।
एकजना चाहिँ खाने, एकजना चाहिँ रोटी पोल्ने।
मेरो घर।
आमामा कडा छ भाउजू, गीत भाउजू त गीत पनि गाउँदै रोटी खतरा पोल्नु हुँदैछ।
ओहो, आज रोटी पनि मोबाइल देखेर होला हौ, लजाउँछ यार निस्किनु पनि। यो आएको पनि लाजले होला क्या, मर्नु पो थाल्यो त।
खालो आज रोटी त आमा।
खसीको मासु खाएर पूजा कोठा पस्नेलाई
म त खसीको मासु कहिले पनि खान्न त भाउजू, के बोलेको?
नभेटिन्जेल मात्रै हो।
मलाई चाहिँ खसीको मासु खान्छ भनेर साथीहरू मलाई भित्र राखेको यो टिन्डा चुलाभित्र चाहिँ छिर्न दिनु भएको छैन, त्यही भएर यहाँ चाहिँ म पर बसिरहेको छु। राति नै छ, हेर्न सक्नुहुन्छ। हामी त यति राति राति उठेर काम गर्छौँ।
चाबी खोज्नु छ होला कान्छी।
चाबी सक्नुहुन्छ साथीहरू, कति धेरै ढुसी छ यस्तोमा म कसरी नुहाउने, कसरी नुहाउने यस्तो जाडोमा म? तिमीहरू के खाएको बिहान बिहान? ओ my God, के खाएको? आमाम, यति बिहान बिहान यस्तो खाने हो तिमीहरू? यिनीहरू त कडा खान्छ, टोपी पनि कडै लागेछ साकुराले त।
राम्रो
साथीहरू बिहानको मौसम चाहिँ यस्तो रहेको छ, यहाँ चाहिँ यस्तो रहेको छ भने यता सरेर घुमाएर यता चाहिँ हाम्रो बारीहरू पनि रहेको छ। यहाँ आलुहरू पनि छ। त्यो होस् बेबी एकछिन।
छैन।
अँ
कसले धुनु भएको यो?
कुन त कसले दिनु भयो, कसले धोइदिनु भयो यति धेरै सक्स? यो कसको सक्स भन्नु त?
यो मेरो, यो मेरो,
अह अनि हो त कसको?
यो मेरो, यो दिदीको, यो आमाको।
ओहो
म लाउन सक्छु त।
ओ र सक्नुहुन्छ?
पहिला भित्र लाउने नि, अनि यस्तो।
अँ ओ त्यस्तो
दिदीले त लाउन सक्नु हुँदैन।
दिदीले लाउनु सक्नुहुन्न, तपाईँले चाहिँ लाउनु सक्नुहुन्छ? आमा कति ज्ञानी के बेबी, तपाईँ कति ज्ञानी हुनुहुन्छ है। हो तपाईँ कतिमा पढ्नुहुन्छ भन्नु त?
म LKG।
ओ तपाईँको स्कुलको नेम भन्नु?
मेरो त स्कुल नजिक।
वाउ, तपाईँको स्कुल चाहिँ त्यहाँ नजिकै छ?
दिदीको चाहिँ टाढो।
ए अब हामी यहाँ पानी भर्छौँ। ल यहाँ पानी खोल्नु त बेबी।
चिसो भए मौसम भएको चिसो हो।
अँ ल बा आउनु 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 यता।
आमा, यो बोक्ने।
ल आउनु,
छिटो बनाउनु न।
बनाइरहेको छ त नि बेबी। लु जाऊँ ल अब हामी माथि।
हामी चाहिँ पानी बोकेर यसरी आउँदैछौँ। छिटो हिँड्नु न।
खुट्टा।
साथीहरू, हामी चाहिँ पानी लिएर आइसक्यौँ, यहाँ माथि आइसक्यौँ। बेबी, यहाँ पानी झिक्न सक्नुहुन्छ? सक्दैन होला नि। ल आउनु आउनु बेबी आउनु।
अब आएको।
अब यता। हजुरलाई ब्रोकाउली मनपर्छ नि? कति मनपर्छ हजुरलाई ब्रोकाउली?
धेरै।
हजुर?
धेरै।
धेरै मनपर्छ? खै त हेर्नु तल।
फल्दैछ। यो चाहिँ कुन हो?
सानो बेबी हो नि तपाईँ जस्तै।
यसको?
अँ।
सुन्तला मलाई पनि छ त।
मनपर्छ?
ठुलो भएपछि सुन्तला ठुलो हुन्छ।
अँ।
यहाँ ठुलो हुँदैछ।
ओ, ठुलो हुँदैछ, ठुलो भएपछि मनपर्छ हो? हजुर? यता हेर्नु त।
ओरेन्जको बोट छ।
अँ, यो के को बोट हो भन्नु त? उदो उदो।
कुन यो?
अँ।
ड्रागन फ्राईको बोट।
ड्रागन फ्रुट भन्नु न बेबी।
ड्रागन फ्रुटको।
यस बेबी।
हेर्नु न।
हाम्रो चाहिँ यता त त्यस्तो ड्रागन फ्रुट रहेको छ साथीहरू।
यो।
अँ, पानी जाने। अँ, थाहा छ त मलाई पानी जाने भनेर। र म चाहिँ अब नुहाउनु पर्ने छ साथीहरू। यस्तो जाडोमा हेर्नु न कति ढुस्से लागेको छ। यस्तो जाडोमा म कसरी नुहाउनु?
ढुस्से होइन, हुस्से लागेको छ साथी हो।
ए हुस्से लागेको छ। कसरी नुहाउनु यस्तो जाडोमा म कसरी नुहाउनु?
ढुस्से भनेको चाहिँ तातो तातो सेलरोटी खाएर नुहाउनु होला।
सेलरोटी खाएर नुहाउनु?
नुहाएर चाहिँ खाने हो के?
त्यही त नुहाएर खाने। अनि म कसरी नुहाउनु? ओ my God, म कसरी नुहाउनु? मलाई नुहाउनुको लागि चाहिँ शक्ति देऊ भगवान्।
यसो गर्नु, यहाँ आगो ताप्ने, कुदेर एक जग पानी हाल्ने, फेरि आउने।
ओ, मलाई चाहिँ भाउजूले खतरा आइडिया दिनुहुँदैछ साथीहरू। र फाइनली साथीहरू, मैले चाहिँ नुहाइसकेर पनि यो अनुहारमा चाहिँ मैले फेस प्याक लगाइसकेँ। यो चाहिँ रोटी पोलेर उब्रेको फेस प्याक थियो, त्यसैले मैले यो अनुहारमा फेस प्याक लगाएँ। अनि यहाँनिर चाहिँ मैले टाउको चिसो छ, त्यसैले यो तौलीले चाहिँ यसरी बेरिरहेको छु। अब चाहिँ मेरो काम भनेको चाहिँ साथीहरू, आलुलाई चाहिँ बगार्नु पर्नेछ अनि आलुदम बनाउनु पर्नेछ। भाउजूले चाहिँ मासुको फ्राई मिट बनाउनु हुँदैछ। अहिले चाहिँ 8:30 भइसकेको छ साथीहरू। छिटो छिटो गरेर म चाहिँ अफिसमा चाहिँ ड्युटीतर्फ लाग्नुपर्नेछ। 8:30 भइसक्यो। ज्याकेट पनि लाएँ। यहाँ भाउजूले चाहिँ भाँडा मस्काउनु हुँदैछ। म मस्काउँछु, छोड्नु न।
ल
ओ, हाँस्नु हुँदैन अबै, हाँस्नु हुँदैन, म हाँसेँ। र यहाँनिर म चाहिँ यसरी अर्ग्यानिक मसला पिस्दैछु साथीहरू। हाम्रो मासुमा लाउनुको लागि अर्ग्यानिक मसला हो यो चाहिँ। सिलौटामा, अरूले चाहिँ मिक्सर के केमा पिस्छन् र हामी चाहिँ सिलौटामै पिस्ने हो। लसक लसक पारेर यसरी पिस्ने हो। त्यसरी पिस्दैछु है। ओ यसरी साथीहरू, फाइनल्ली भयो। खोइ ए ल, हाम्रोमा चाहिँ यहाँनिर बाजे पनि आइसक्नु भएछ। हामीलाई यहाँनिर टिका, आज मकर सङ्क्रान्तिमा चाहिँ टिका लगाइदिनु हुँदैछ है, तिलकको टिका रहेछ यसरी।
मकर सङ्क्रान्ति। भरिभरि कमा।
त फाइनली हामीले त्यसरी टिका पनि लगाइसक्यौँ। भाउजूले चाहिँ यहाँनिर आलुदमको लागि रेडी गरेर पकाउनु हुँदैछ। म चाहिँ कालो टिका, तिलको कालो टिका यसरी लगाएको छु। अब भने चाहिँ हाम्रो एकछिन पछिबाट चाहिँ खाने। साथीहरू, अब चाहिँ हामी के गर्छौँ भनेदेखि खाना खान्छौँ, त्यस पछाडिबाट चाहिँ हामी ड्युटी
के गर्दै हुनुहुन्छ?
म त यहाँनिर दाल पकाएर यहाँ अब यो दाल चाहिँ रेडी भयो साथीहरू। ओ my God, दाल चाहिँ पाकिसकेछ। यहाँ हाम्रो मासु छ है, मासु एकदम कडा छ यो चाहिँ। फेरि यहाँनिर के भन्नुहुन्छ, यो चाहिँ हाम्रो बोटुको हो नि साथीहरू, फेरि बोटुको यहाँभित्र त केही बोटुको है साथीहरू, यो चाहिँ बोटुको तिते भेन्डीको, यो तिते भेन्डी नेपालीमा चाहिँ तिते भेन्डी भन्छ होइन, अरूमा चाहिँ के भन्छ? र फाइनली साथीहरू, हामी चाहिँ अब रोटी पनि खाँदैछौँ।
चाहिँ देख्न सक्नुहुन्छ।
ल्याउ न सुन्तला ल्याउ न।
Oh my God.
बाहुनको तिलक।
कुक चाहिँ यहाँ एकदम, कुक चाहिँ हाम्रो दाजु हुनुहुन्छ है। हाम्रो दाजु त फेरि एकदम खतरा, होटल म्यानेजमेन्ट कुन पढेको हौ दाजु भन्नु न। र फाइनल्ली हेर्न सक्नुहुनेछ है। अब चाहिँ हाम्रो आलुदम पाक्न लागेको छ। यसमा चाहिँ I don't know के यसो चाहिँ हाम्रो यसरी पाक्यो। अर्ग्यानिक चुलोमा हाम्रो चाहिँ यो आलुदम यसरी पाक्दैछ साथीहरू। मलाई चाहिँ धुवाँ फेरि एकदमै धुवाँ चाहिँ म खप्नै सक्दिनँ साथीहरू, आँसु आइहाल्छ मलाई चाहिँ धुवाँले चाहिँ। त धुवाँले त मारिहाल्छ हौ, केही गर्नै सक्दिनँ। र यहाँ चाहिँ रहेको छ मासु। यो रासमा चाहिँ हाम्रो रक्सी लाएर होला कालो कालो भइरहेछ, हेर्न सक्नुहुन्छ। अब यहाँ सर हाम्रो भाउजूले यहाँनिर, हाम्रो भाउजू चाहिँ फेरि कुक चाहिँ खतरा है, खतरा फेरि साथीहरू।
हो खतरा हो आमा, बोलाउनु है मलाई।
आमामा कुक चाहिँ खतरा, यस्तो यस्तो स्पेसल स्पेसल पकाउनुहुन्छ नि खानेकुराहरू त, हामी त
डिस मासु होइन
हेरेको हेरेकै हुन्छौँ।
भयो।
भयो, यो चलाउनु पर्दैन भाउजू,
त्यतिकै अहिले चलाएर।
यस्तो भएको छ है। खोइ त हौ, चलाउनु पनि नआउने यस्तो भइसक्यो त। हाम्रो चाहिँ तरुल चाहिँ यस्तो भएको छ। यो तरुल चाहिँ हल्का कालो भएछ किनभने यो घर तरुलले गर्दाखेरि होला यसको कलर आएर यस्तो भएछ, तर मिठो छ साथीहरू। यसरी तिलहरू यसरी साथीहरू हाम्रो चाहिँ रोटी चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। वाउ, कति राम्रो छ है, झुरुम झुरुम खाम जस्तो, एकदमै मिठो भएको छ है साथीहरू, हेर्दा पनि वाउ खाम जस्तै भइरहेछ। हाम्रो चाहिँ 2081 सालको चाहिँ माघे सङ्क्रान्तिको लागि चाहिँ हाम्रो यस्तो फलफुलहरू चाहिँ यसरी रेडी भयो साथीहरू। तपाईँहरूको चाहिँ कस्तो भयो होला? I hope तपाईँहरूको पनि राम्रो भयो होला भन्ने आशा राखेको छु है। हाम्रो चाहिँ यसरी माघे सङ्क्रान्तिको लागि खाँदैछौँ।
त्यो दुनामातिर हालिदिनु नि, दुना भने त पनि आउँछ, फोटो पनि आउँछ।
अघि नै भन्नुहुँदैछ लिएर आउँछु भनेर।
यहाँ हाम्रो काका चाहिँ भर्खर इन्ट्री हुनुभयो है।
भिडियो खिच्नुभन्दा।
सो फाइनल्ली म चाहिँ अफिस जानको लागि चाहिँ रेडी भएँ साथीहरू। अब चाहिँ म अफिसतिर लाग्छु है साथीहरू। म चाहिँ फाइनल्ली मेरो आइडेन्टिटीहरू पनि लाएर रेडी भइसकेँ, त्यही भएर अब चाहिँ म अफिसतिर जान्छु है साथीहरू। अहिले चाहिँ 9:30 भएको छ। अब चाहिँ म अफिसतिर लाग्छु। चाहिँ अब अफिस हिँडेँ, ढिलो पनि भइसक्न लागिसक्यो। म चाहिँ अफिसतिर हिँडेँ है साथीहरू।
फाइनल्ली साथीहरू म चाहिँ हाइवे निस्केर सरर अफिस जाँदैछु। तपाईँहरूलाई चाहिँ मेरो भिडियो हेरेर कस्तो लाग्यो? आजको दिन चाहिँ मेरो ह्याप्पी र इन्जोय र रमाइलो तरिकाले बित्यो। I hope तपाईँहरूको पनि राम्रो तरिकाले बित्यो होला भन्ने आशा गरेको छु। चाहिँ कसरी बित्यो कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ है साथीहरू। आजलाई भने चाहिँ बाई बाई, फेरि पनि म अर्को भिडियो लिएर आउने नै छु।